होइन है दाइ, जतिखेर नि मोबाइलमै झुम्मिनुहुन्छ, कोसँग कुरा गर्नुहुन्छ है जति बेलासुकै?
कोसँग कुरा गर्नु हौ, कोही न कोही कोसँग कुरा गर्नु।
यसो दिदीबहिनी आडामा हुन्छन्, पछि बाआमा हुन्छन्, यसो बाआमासँग बोलौँ उ गरौँ केही मतलबै गर्नुहुन्न, खालि मोबाइल खालि मोबाइल। कोही नभई त त्यति माथि मोबाइलमा त बोल्न नपर्ने,
त्यस्तो होइन, केही छैन त्यस्तो।
खालि यस्तै भनेर टार्नुहुन्छ। ऊ अब दारी फुलिसके, कपाल फुले, उमेरले डाँडो काटिहाल्यो, किन बिहे गर्न मान्नुहुन्न हजुरले? बाआमालाई सधैँ यही कुराले पिर हुने भयो। छरछिमेकीले उहाँ मेरा कुरा काट्छन्, यत्रो उमेर पुगिसक्यो बिहे गरेर जान्ने, के गरिदिने के गरिदिने भन्छन्। तपाईँ अब बिहे नगरिकन म बाआमालाई कसको भर छोडेर जाऊँ? तपाईँले बिहे गरेर त मलाई नि ढुक्क हुन्थ्यो, भाउजू आएर उल्लिएपछि बाआमालाई यसो तातो पानी दिने उ गर्ने भाउजू छिन् भनेर। तपाईँले उ गर्नुहुन्न।
होइन, गरौँला न बिहा। बिहा भने किन हतार गर्ने, बिस्तारै गर्दा पनि भइगयो नि त, किन हतार गर्ने?
हतार त गर्ने होइन, अब 15-16 वर्षको मान्छे भए पो हतार नगर्ने भन्ने। अब तपाईँको त हतारै गर्नुपर्ने उमेर भइसक्यो के दाजु।
होइन, अब पहिले अब तिम्रो पो बिहा गर्नुपर्ने जस्तो लाग्दैछ मलाई त।
मेरो बिहे गरेर गएर अनि बाआमालाई कसले हेर्छ?
बहिनीलाई मै हेरिहाल्छु नि हेर्नको लागि त।
त्यो त तपाईँ त काममा जानुहुन्छ कि घर हेर्नुहुन्छ कि? अब भाउजू ल्याउनु भयो भने घर सम्हाल्नुहुन्छ, तपाईँलाई अफिस जाँदा पकाएर खाना बनाइदिनुहुन्छ, खाना खाएर तप्प जान पाउनुभयो। अब म नै नभएपछि आमा सधैँको बिरामी, बा अब भात पकाएर बस्नुहुन्न, बिरामी चाहिँ हुनुहुन्छ। अनि तपाईँ घरको काम गर्ने कि बाहिरको?
होइन, बिहा गर्ने कुरो भनेको बिस्तारै हुन्छ नि त, अनि किन हतार गर्नु?
तपाईँको कोही न कोही छ होला के दाइ, होइन भन्नु त?
होइन, त्यस्तो छैन।
नढाँट्नु न दाइ मलाई, कोहीलाई कुर्नु भयो कि जस्तो लाग्छ मलाई।
होइन, के कुर्नु र, कसले कसलाई कुर्नु पर्ने छ र? होइन, त्यस्तो होइन, के होइन, गरौँला न बिहा भनेको बिस्तारै गर्दा त भइगयो नि त, किन हतार गर्नु छ र?
बिस्तारै भनेर कहिले बिस्तारै गर्ने? अब बुढो भइसक्नुभयो तपाईँ त।
बरु तिमी पो मेरो बहिनी हो, छोरी चेली हो, बरु अलिक भने जस्तो कुटुम्ब आयो भनेदेखि यसो बिहा गरेर दिन पाए आनन्द हुन्थ्यो, ढुक्क हुन्थ्यो।
अब छोरी चेली, अब दाइको बिहे नगरी म चाहिँ बिहे गर्दिनँ है दाइ। तपाईँको बरु कोही छ भने भन्नुहोस्, बरु छन् होइन, को हो भन्नु त, चिनाउनु त हामीलाई नि, कस्तो छन् के छन् परिवार के हुन् चिन्न पऱ्यो नि दाइ। त्यसै हुत्तिएर भनेर अब बिहे गर्न केटी नबुझी गर्ने कुरा भएन। अब तपाईँ बोल्ने केटीसँग यसो चिनजान गरेर हामी नि कस्ती छिन् के छिन् घुलमिल हुन पाए भोलिको दिनमा सजिलो हुन्थ्यो।
एउटा छन चाहिँ छ, अब बहिनीलाई कति कुरा लुकाएर सक्नु, एउटा छन चाहिँ छ, तर युरोपतिरै छ छन चाहिँ, यहाँ छैन, नेपालमा छैन छन चाहिँ, युरोपतिरै छ छन चाहिँ एउटा।
अनि कहिले कति भयो त युरोप गएको?
3 वर्ष भयो, 3 वर्ष भयो, भेटघाट भएको छैन।
3 वर्ष भयो। भेटघाट भएको छ कि के फोनबाटै परेको ल?
फोनबाटै कुरा भइरहेको छ अहिलेसम्म नै पनि, तर बुवा आमालाई पनि नभन्नु, मेरो बहिनी भएर तिमीलाई मैले भनेको मात्रै हो।
अनि कहिले आउने हुन्छ त? अनि के बिहेपछि फेरि तपाईँ नि उतै गएर सेटल हुने हो कि?
अब हेरौँ, अब त्यस्तै अब मलाई पनि उतै लाने जस्तो कुरा गरिरहेको छिन् छन चाहिँ। अब हेरौँ के हुन्छ। अहिले अब यसो उसो खर्च वर्चहरू यसो उसोको लागिहरू गरिरहेकै छु मैले नै पनि।
के खर्च पानी?
होइन, अब उनको पनि त अब सेलेरी अब भनेको टाइममा आउँदैन, त्यस्तो अवस्थामा चाहिँ अब उनलाई पनि केही दुख बिमार यसो उसो हुँदाखेरि अब अलिअलि मैले पनि पठाइदिइरहेकै छ छन चाहिँ।
अनि उनले उताबाट पठाइदिन्छन् त कहिल्यै तपाईँलाई?
पठाइदिएको त छैन छन त अहिलेसम्म, अब प्रोसेसमा चाहिँ पठाइदिन्छु त्यो भनिरहेको छ। तर मैले नै यहाँबाट अब जानलाई पनि अब 40-45 हजार लाग्छ भनेर, लाख लाग्छ भनेर भनेकी छन् छन चाहिँ।
40-45 लाख?
त्यति लाग्छ भनेको छ। अब भयो भने त तिमीलाई पनि लान्छु, ज्वाइँलाई लान्छु, आमा बुवालाई लान्छु।
ए दाइ, त्यत्रो 40-45 लाख कहाँ लाग्छ? लाग्दैन नि। अनि तपाईँले खर्च चाहिँ कसरी पठाइदिनुहुन्छ त यहाँबाट?
खै मैले त अब पठाइदिनै खोजिरहेको छु, अब हेरौँ कसरी पठाउने त।
होइन कि पहिला पठाउँदा चाहिँ कसरी पठाउनु भयो
साथीकै हातबाट पठाइदिएको मैले,
तपाईँले? उसको साथीलाई भेटेर दिने?
साथीलाई नै दिएको थिएँ, उसले कन्ट्याक्ट गराएको साथीलाई चाहिँ मैले दिएको थिएँ दिन चाहिँ। र मोबाइल पनि एउटा आइफोन पठाइदिन्छु भनेको थियो, पठाइ पनि दिएको पनि रहेछ, तर एयरपोर्टमै त्यत्तिकै गायब भयो।
ओहो नि,
गएर पर्खेर बसेँ बाहिर, के को खै के थाहा, मलाई पनि त राम्रोसँग कन्फर्म थाहा पनि भएन।
कसरी चाहिँ गायब हुन्छ त एयरपोर्टमा? दाइ तपाईँलाई त फसाइछन् क्या तिनले त।
होइन, मलाई विश्वास छ, त्यस्तो फसाउने खालकै त होइन।
तपाईँलाई नदेख्नु भए, न भेट्नु भए, न सत्य नाम थाहा, न थर थाहा, न केही बाबुआमाको ठेगाना छ। अनि कसरी चाहिँ तपाईँ त्यस्तो विश्वासमा बस्नु भएको त? कसरी अडिनु भएको त त्यो अन्धविश्वासमा चाहिँ?
अनि त्यस्तो पनि हुन्छ र?
किन हुन्न?
कति ठगेछन् ठगेछन् मान्छेले त्यस्ता मोबाइल सोबाइल पठाइदिने भनेर उहाँबाट म तपाईँको सामान प्याक भयो, तपाईँलाई यति लाखको लट्री परेछ भन्ने फोन गर्ने, फेरि तपाईँलाई आइफोन र घडी परेछ अनि यहाँ पैसा पठाइदिनु यति 10,000 पठाइदिनु अनि तपाईँलाई सामान पठाइदिन्छु भन्छ। त्यो 10,000 पठाइदिएपछि फोनै नउठाउने, के गर्ने के गर्ने, त्यस्तो त कति गरेछन् कति गरेछन्। त्यस्तो दाइ धेरैले फसाछन्। त्यस्तो आइफोन पठाइदिन्छु भन्ने, मोबाइल पठाइदिन्छु भन्ने, घडी पठाइदिन्छु भन्ने, यति हजार हाल्दै भन्ने, उताबाट यताबाट पैसा हाल्दैपछि फोन नउठाउने, त्यस्तो त धेरै घटनाहरू भयो दाइ। अहिले हुन त केटीहरूलाई मात्रै भन्ने कुरा हुन्न, फसाउने त केटाहरूले पनि फसाएकै छन्, तर पनि त्यस्तो उहाँ बसेर म तँलाई ल्याउँछु, यो गर्छु त्यो गरिदिन्छु भनेर पैसा धुत्ने धेरै छन् है दाइ, धेरै छन्। त्यस्तो अविश्वासमा नलाग्नुहोस्, धेरै घटना न्युजहरूमा सुन्नुहुन्न।
होइन त्यस्तो होइन होला नानी।
फेरि किन होइन जस्तो लाग्छ लु भन्नु त।
होइन मलाई त आइफोन पठाइँदाखेरि मलाई फोटो खिचेर आइफोन उहाँ मेरो मोबाइलमा देखाएको,
अनि फोटो त जसको खिचे नि भएन, ल ऊ त्यही मेरो आइफोन छ खिचेर तपाईँले नि मैले
यही मोबाइल तपाईँलाई पठाइदिन्छु है भनेर मलाई त्यसरी अनि विश्वास गरेर गरेको छ त। अनि म बिना त यो दिनमा 4 चोटि 5 चोटि फोन गर्ने।
त्यो त तपाईँसँग धुत्न परेपछि त फोन गर्न के पो त,
होइन होइन त्यस्तो होइन, मेरो बहिनीले कुरै बुझिनन्।
फेरि त्यस्तो भन्नुहुन्छ त।
नभए त्यस्तो भन्छन्, त्यति माया गर्छन् त।
लु बोलाउनु न त नेपाल, त्यसो भए आउँछिन्।
आउँछन् अब उसको पनि टाइम आउँदैछ, आउने टाइम हुँदैछ।
त्यस्तो त भन्ने मात्रै हुन्, टाइम आएपछि आउँछु भन्ने, तपाईँसँग यति लाख लाग्छ तँलाई आउन भन्ने, अनि लगेर पैसा तपाईँको गम्म खाने अनि कन्ट्याक्ट बिन हुने, त्यस्तो धेरै भयो है दाइ, विचार गर्नु।
होइन नि बहिनी, त्यस्तो त हुँदै होइन। उहाँ आइफोन किनेर उहाँ प्याक गरेर उहाँ एयरपोर्टसम्म पुऱ्याउन आएको साथीहरूसँग, साथीको हातमा दिएर त्यो सबै भिडियो गरेर मलाई यहाँ पठाइदिएको छ। अनि त्यत्रो विश्वास गर्ने मान्छे मैले कसरी चाहिँ अहिले ऊमाथि विश्वास नगर्नु त भन त।
त्यस्तो ए त्यो मेरो साथी सिर्जनालाई नि तँलाई आइफोन पठाइदिन्छु भनेर प्याक गरेको सबै फोटो पठाएर सिर्जनालाई यताबाट ल पैसा पुगेन यति रुपियाँ डेलिभरी गर्नको लागि, त्यहाँ उसलाई तिर्नुपर्ने भयो, ल मलाई 10,000 रुपियाँ हालिदे भनेर 10,000 रुपियाँ हालिदिएपछि फेरि मान्छे लापत्ता। त्यस्तो त धेरै घटना छन् दाइ। त्यो सिर्जनाको त के घटना हो र? उहाँ अस्ति नै एउटै केटीलाई केटाले गरेको, त्यो चाहिँ हुन चाहिँ के उहाँ विदेश लान्छु भनेर ऊ गरेर लगेर बम्बईमा लगेर बेचिदिएको अरे, 10 वर्षपछि बल्ल फिर्ता आयो कि आफ्नो घर। त्यस्ता घटना त कति छन् कति छन् दाइ। अनि त्यस्तो अब फेसबुकको भरमा भेट्नु पनि छैन, जान्नु पनि छैन, त्यत्रो उहाँ युरोप बसेको मान्छे अनि तपाईँलाई उल्टो पैसा पठाइदिनु कहाँ हो कहाँ हो, तपाईँसँगबाट पैसा माग्ने, त्यस्तो पनि हुन्छ।
त्यस्तो होइन बहिनी, अब ऊ म बिना अब त्यहाँ उसले खाना पकाएर खाने टाइममा उसलाई एकचोटि भिडियो गरेर मलाई देखाउनै पर्छ। उसले म अलिकति एक दिन एकछिन बोल्न ढिलो भयो भने, उठाउन मात्रै ढिलो भयो भने पनि उसले हरेक कुराहरू भनेर म टेन्सन लिएर बिमारी नै हुने, उसको टाउको दुख्ने, प्रेसर बढ्ने, दुनियाँभर हस्पिटलसम्म त पुग्ने, अनि उसको रेकर्डहरू छ। अनि उसलाई कसरी मैले अनविश्वास गर्नु?
तपाईँको आफ्नै आँखाले देख्नु भएको त्यस्तो
होइन, उसले रेकर्ड त देखाएको छ नि त मलाई।
त अब फोटो त तपाईँ पनि त हस्पिटल गएर सुतेर ल तिमीले फोन नगर यस्तो भयो, जे पनि उल्टो खेल खेल्न सक्छन् के मान्छेले।
त्यो त अब भगवान्ले जानुन्, र पनि ऊप्रति मलाई एकदम विश्वास छ। उसलाई चाहिँ अब कसरी चाहिँ मैले अब उसको विश्वासघात गरौँ त भन त।
हेर्नु दाइ, अविश्वास गर्नु, उसलाई घात गर्नु पनि मैले भनेको होइन, होइन मेरो सिधा कुरा। अब विश्वास गर्छु भन्दैमा त्यत्रो 40-45 लाख दिने, उसलाई गाह्रो परेछ भनेर यहाँ महिनै पछि पैसा मान्छे भेट्दै पछि खेपेर पठाइदिने, उसले मलाई यो सामान पठाउन लाथ्यो अरे भनेर गएर एयरपोर्टमा कुर्ने, सके एयरपोर्टमा कति पैसा तिर्नु भयो होला होइन,
एक दुई ठाउँ तिरेँ,
अनि सामान चाहिँ हात परेन।
त परेन त्यो चाहिँ। अब त्यहाँ अब एयरपोर्टमा जालीहरू छन् धेरै, अब कुनले कता अब पुऱ्यायो नि
एयरपोर्टमा त जाली छँदैछन्, तपाईँको मान्छे नै जाली नै छन्, अब मलाई चाहिँ त्यस्तै लाग्छ। तैपनि अविश्वास गर्नु भन्न खोजेको त होइन, तर यस्तो अन्धविश्वास गरेर विश्वास पनि नगर्नुहोस् के दाइ। नेपाल बोलाउनु, उसको परिवारसँग भेटघाट गर्नु होइन, बोलीचाली गर्दैमा केही बिग्रे होइन, अर्काको छोरी चेलीलाई नराम्रो दृष्टिले हेर्न भन, नराम्रो हिसाबले छुन भन, बोल्दैमा केही भएन, तर त्यसरी अन्धविश्वास गरेर त्यत्रा त्यत्रा पैसा दिने अब त्यस्तो चाहिँ गर्न हुन्न के दाइ। बरु ल त्यो केटीको म तपाईँलाई दुई तिनवटा कुरा सोध्छु, यदि तपाईँलाई त्यसको बारेमा थाहा छ भने ठिक छ होइन, थाहा छैन भने म त्यो केटी फेक हो कि रियल हो भन्ने कुरा अहिले नै छुट्याइदिन्छु। त्यो केटीको परिवार कहाँ छ, तपाईँसँग कन्ट्याक्टमा छ?
होइन त। त्यो केटी त अब टुरी केटी हो नि हुन त, त्यसो त त्यही भएर त मैले विश्वास गरेको त।
त्यसलाई उचाल्ने धुराल्ने आफन्तहरू दुनियाँ दिवाना कोही पनि छैनन् क्या, त्यो आफ्नै खुट्टामा आफै उभिएको केटी हो। त्यसले
अनि आफ्नै खुट्टामा आफै उभिएर त्यत्रो युके के अरे युके कि कहाँ अरे युरोप चाहिँ कसरी पुगी त? अनि
होइन, त्यसको शाखा सन्तान सबै अब कता हराए कता बिले कता के के भयो दुनियाँ दिवाना, तर पनि उसको अलिक पैसा चाहिँ घरको बाबुबाजेदेखिकै रहेछ नि त अलिकति सम्पत्ति, त्यसैले गयो होला नि त जान त। तर पनि उसले मलाई यति विश्वास गरेको छ, कसरी चाहिँ उसलाई मैले विश्वासघात गर्नु? तपाईँ त्यसरी बाहिर
घात गर्नु भनेर तपाईँलाई मैले भर्खरै अर्को ल्याएर हुल्नु भने होइन क्या दाइ।
बाहिर फेर त तपाईँलाई कसैले त्यहाँ यताउता फेक आइडीबाट दुनियाँ भन्लान्, जे गर्लान् यसो गर्लान्, यता आउनु यसरी म पैसा पठाइदिन्छु, यसो गर्नु उसो गर्नु भन्लान् भनेर उसले कति सम्झाउँछ। अनि उसले अलिकति
अनि अर्को कुरा सुन्नु त, भन्नु त के अलिकति
अलिकति काहीँ यसो उसो दायाँ बायाँ भने उसले मलाई सबै प्रमाण देखाउने। अनि कसरी मैले विश्वास नगर्नु त? त्यो माथि
त्यस्ता प्रमाण त जति नि जुट्छन् दाइ। अनि अर्को कुरा, अनि तपाईँले पैसा दिँदाखेरि ल ठिक छ त, उहाँ युरोप कुन कन्ट्रीमा छ त, कुन चाहिँ देशमा छ युरोप?
अस्ट्रेलिया हो, अस्ट्रेलिया।
अस्ट्रेलियामा छ। अनि त्यो कुन सिटीमा बस्छ, उसले काम गर्ने कम्पनी सम्पनी के हो, सबै कुरा हामी यहाँ गुगलमा सर्च गरौँला, तँसँग सबै कुरा सोध्नु। अन्त म तिमीलाई पैसा दिनभन्दा अगाडि म मेरो परिवार अनि यहाँ नेपालको प्रहरी थाना सबैमा म कन्ट्याक्ट गरेर यस्तो यस्तो मान्छे छ के छ भनेर सबैतिर बुझ्न लगाउँछु। अनि म तिमीलाई यहाँबाट यस्तो थ्रोबाट पैसा पठाइदिन्छु, मैले यसरी चुपचाप तिम्रो साथीलाई पैसा यसरी पठाउन सक्दिनँ अबबाट भन्नु हुन्छ?
होइन, त्यस्तो किन गरिरहनु पऱ्यो, त्यसो गर्नै पर्दैन नि।
किन गर्न नपर्ने?
अब उराल धुराल गर्ने मान्छे हुन्छन्, दुनियाँ हुन्छन्, भोलि अब त्यति मैले पठाइदिएँ भनेदेखि त म पनि सरक्क जान पाएँ। भोलि यहाँ अब मान्छे कति अब खुट्टा तान्ने हुन्छन्, भरे फेरि तलमाथि भएर जान पाइनँ भने
म बा आमा अनि प्रहरी के यतिलाई थाहा हुँदा त कसरी थाहा, को को चाहिँ तपाईँको खुट्टा तान्न आउँछ?
है उसले पनि न त कसैलाई नभन्नु, सरक्क मलाई पैसा पठाइदिनु, अनि तपाईँलाई 1-2 महिनामा कि त 6 महिना वर्ष दिनमा म तपाईँलाई तान्छु भनिरहेको छ त। अनि
ए दाइ लाटो तपाईँ त सोझो केही नकामको, त्यस्तो भन्दा भन्दै पनि अझै विश्वास गर्ने। खै त उसको फेसबुक हेरौँ त, देखाउनु त।
यही हो, यहाँ हेर न लु, उसको यही त हो नि,
यही हो यो नाम, के नाम हो त यस्तो, यो के अप्ठ्यारो नाम हो
विनिता हो।
यो? विनिता लेखेको छ नि त यहाँ त, के के लेखेको छ त, बिरी के के लेखेको यस्तो नाम पनि छ।
खै त त्यहाँ विनिता सर्च गर्ने आइहाल्छ उनकै सबै।
अनि यो लु न यहाँ एउटा गतिलो खै कुनमा छ त त्यसको अनुहार देखिएको फोटो, खै कहाँ छ?
अलिक तल हेर्नु नि, अलिक तल
खै यो को केटा हो त यस्तो केटासँग बसेछ त? अनि यो अनुहारै देखेको छैन केटाको नि उसको नि। अनि कोही नभएको टुरो मान्छेको दाजुभाइ त पक्कै होइनन् होला।
साथीहरू होलान्, उतैका साथीहरू होलान् कि,
अनि यस्तो ए एउटा यी अनुहार देखिने फोटो एउटा पनि छैन। अनि खै त अनि के त यस्तो? ए भने यो दाइ त पुरै फसिसकेको रहेछ। आफ्नो रियल आइडी भए मान्छेले फोटो हाल्छ फेसदेखि नै गरेर, के फोटो हालेको यो यस्तो गरेर यस्तो गरेर अनुहार ढाकी ढाकी के फोटो हालेको यस्तो? लु भन्नु त, तपाईँ आफै भन्नु न।
त्यस्तो पनि हुन्छ र। अनि
यो त फेक नै हो त, यो त 100% फेक हो ल, यो केही हेर्नै पर्दैन। यो खै खै तपाईँको इन्स्टा कहाँ छ? यहाँ रहेछ ल, त्यही आनामै त्यसकै फेसबुकको नाम आनामै यहाँ ल।
विनिता डङ्गल हान न
त्यस्तो मिलाएर विनिता डङ्गल भनेर कहाँ राखिछ र दुनियाँ नाम राखिछ, त्यो विनिता पनि खुलेर लेखी छैन के।
ल ल त हेर त, आज बहिनीलाई मैले पहिलोचोटि नै मेरो मोबाइल चेक गर्न लाग्यो, लु हेर त छ, म पनि त्यति जान्दिनँ पनि।
लु हेर्नु त यो के हो, यो इन्स्टामासम्म एउटा ऊ फोटो छैन।
अरू अरू साथीहरूको मात्रै रहेछ, केटीहरू।
अरे शिव ल यो केटा छ भने त यस्तो गरेर ऊ गरिछ। अनि यो चाहिँ के, यो चाहिँ विश्वास गर्नु हो नि यो? लु हेर्नु त, यसलाई राम्रो मान्नु अब। अरे शिव तपाईँलाई त यसले त फसाउनसम्म फसाइछ है दाइ, होस गर्नु। आमा ए आमा, एउटा केटा छ र, एउटा केटा छ र। लु हेर्नु त यो कति हुन् आमामा।
आमामामा, अनि यस्तो पो रहेछ यो केटी त।
अनि हुन्न अनि विश्वास गर्ने फेरि। लु हेर्नु त आफ्नो।
अनि मेरो त कोही पनि छैन भनेर मलाई पुरै प्रमाण देखाउँथ्यो त नि।
अनि त्यो तपाईँ भुल्ने यस्तै लाटा सोझालाई त हो नि मान्छेले प्रमाण देखाएर दुनियाँ नाटक गर्ने।
हे भगवान्,
लु लु हेर्नु है। अनि ए आमा यस्तो केटीसँग बोलेको अनि कोही नहुनेको को
सबै केटै केटाको मात्रै फोटो रहेछ त फेरि, कहाँ कुनमा ल सेभ गरेर राखेको रहेछ, मैले त अनि मोबाइल चलाउँदा देख्थेन थिएँ फेरि।
के को नदेखि तपाईँले हेर्न पर्यो नि, केमा छ केमा राखिछे भनेर हेर्न पर्यो नि। लु हेर्नु है, अब पनि भरोसा गरेर तँसँग जाने हो, त्यसलाई पैसा दिने हो भने दिनु, अब म त के भन्छु र अब।
हेर त अनि धन्न मेरो बहिनीले आज मलाई यो प्रमाण सबै देखाइदिएकोले गर्दा मलाई विश्वास भयो, आँखा खोलिदेऊ बहिनी।
यस्तो यो दाइ फेरि यस्तो जाबो केटीसँग पनि बोलेर
मैले तलको जग्गा बेचेर चाहिँ मैले 35 लाख रुपियाँमा ठिक पार्दै थिएँ अनि
अरे थुक्क। यो न आफ्नो अनुहार कहीँ गतिलो गरेर देखाइछ, जुन केटाको नि अँगालोमा च्याप्प गइछ, मुख ढाकी छ केटाको पनि आफ्नो पनि उस्तै उस्तै छन् जम्मै। केटा कुन हुन् के हुन्?
थुक्क। यो सबै यो उसलाई ब्लकै हान्दै मलाई डिलिटै गर्दै, यो मलाई चाहिँदैन, म आइन्दा अब जाँदिनँ भने मेरो बहिनीले मलाई मेरो आँखामा बाँधेको पट्टी खोल्दै जत्तिकै भयो। म आइन्दा यस्तो गर्नेवाला छुइनँ, कसैको विश्वास म गर्ने छुइनँ।
पहिल्यै पो उ गर्नुपर्छ त अनि।
यस्तो हुँदो रहेछ जाली मान्छे
भाइ ल ब्लक गरिदिएँ सबैतिर।
यो संसारमा, हेर त।
ल ल यो इन्स्टामा नि ब्लक गरिदिन्छु है।
ल ल ल,
नमस्कार साथीहरू, हाम्रो भिडियो हेर्नुभयो होला, के कस्तो लाग्यो तपाईँहरूलाई? मेरो दाईलाई जसरी फसाएका छन् त्यस्तै गरेर हाम्रो समाजमा आजभोलि यस्तो घटना झन् एकदम तीव्र गतिमा बढ्दै गएको छ। त्यसैले हामीले यो थोरै म्यासेजको लागि एउटा सानो भिडियो तयार पारेका छौँ। मेरो दाई जस्तै कतै हजुरहरू त फस्नु भएको छैन। केटा मात्रै नभएर केटी पनि, केटी मात्रै नभएर केटा पनि हाम्रो समाज धेरैलाई कोही कस्तो कोही कस्तो धेरै तरिकाले धेरै थरी रूप लिएर फसाउने कोसिस एकदमै तीव्र रूपमा बढेको छ। त्यसैले सबैजना सचेत रहनु,
म जस्तो सोझो मान्छेलाई जसले पनि फसाउँदो रहेछ, तर तपाईँहरू पनि त्यसरी अब युट्युब लान्छु भन्ने होलान्, के भन्ने होलान्, दुनियाँ होलान्, तर तपाईँहरू चाहिँ त्यसरी नफस्नु होला।
पैसा नदिनु होला है, दुःख गरेर कमाएको पैसा। धन्यवाद।
धन्यवाद।